सरकारले असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने नियम लागू गर्ने भएको छ। यातायात व्यवस्था विभागले मंगलबार सूचना जारी गर्दै यस्तो जनाएको हो। 2082 साउन 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको अध्यक्षतामा बसेको विषयगत समितिको बैठकले सवारी साधनले अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयमा गई सवारी साधन सवारी दर्ता, नामसारी र नवीकरण गर्ने बेलामा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने विभागले जनाएको छ। सबै सवारी साधनले यथाशीघ्र सम्बन्धित कार्यालयबाट नम्बर प्लेट जडान गर्नुहुन यसै सूचना मार्फत जानकारी गराइएको सूचनामा उल्लेख गरिएको छ। विभागका अनुसार सरकारले इम्बोस्ड नम्बर प्लेट जडानका लागि सवारी साधन पछि फरक फरक मूल्य तोकिएको छ। मोटरसाइकल र दुई पाङ्ग्रेका लागि 2500 रुपैयाँ तिर्नुपर्नेछ। तीन पाङ्ग्रे सवारी साधनका लागि 2900 रुपैयाँ निर्धारण गरिएको छ। त्यस्तै चार पाङ्ग्रेका लागि 3200 रुपैयाँ र ठूला सवारी साधनका लागि 3600 रुपैयाँ तोकिएको छ। सार्वजनिक सवारी, पहेँलो र निजी सवारीमा समेत सेतो अक्षरले लेखिएको नम्बर प्लेट हुनेछ। इम्बोस्ड नम्बर प्लेटमा लेखिएको अक्षर मेसिनबाटै छापिएर आउनेछ। इम्बोस्ड नम्बर प्लेट जडान गरिसकेपछि सवारी साधन चोरीका घटना घट्दै जाने विभागले दावी गरेको छ। कर तिर्न नमान्ने सवारी साधनलाई कर तिर्ने सहजीकरण समेत गर्ने विभागले जनाएको छ। 2074 भदौ 5 गते तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री बिलबहादुर बलायतले इम्बोस्ड नम्बर प्लेट जडानको उद्घाटन गरेका थिए। त्यसपछि अंग्रेजी इम्बोस्ड नम्बर प्लेट नेपालीमा हुनुपर्ने भन्दै सर्वोच्चमा रिट दायर गरिएको थियो। त्यसपछि लामो समय इम्बोस्ड नम्बर प्लेट जडानको काम रोकिएको थियो। उक्त रिट 2076 चैतमा सर्वोच्च अदालतले खारेज गर्यो। त्यसपछि विभागले 2077 साउन 1 गतेदेखि पुनः इम्बोस्ड नम्बर प्लेटको काम सुरु गरेको थियो। फेरि दोस्रो चरणको कोरोना महामारीका कारण रोकिएको थियो। विभागका अनुसार नम्बर प्लेट जडान नगरेको खण्डमा कारबाही समेत व्यवस्था गरिएको छ। यातायात व्यवस्था ऐन 2054 को दण्ड सजाय सम्बन्धी व्यवस्थामा दर्ताको प्रमाणपत्र उल्लेख भए बमोजिमको वास्तविक नम्बर वा प्लेट नराखी अर्कै नम्बर वा प्लेट राखी सवारी चलाउन लगाउनेलाई अधिकार प्राप्त अधिकारीले 6 महिनासम्म कैद वा 5000 देखि 15,000 रुपियाँसम्म जरिवाना गरी त्यस्तो सवारीलाई जफत गर्न सक्ने व्यवस्था रहेको कार्यालयले जनाएको छ।